नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 21 गते शुक्रबार, सन् 2024 मे 3 तारिक वैशाख कृष्ण पक्षको दशमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हिजो झण्डै 7 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सञ्चालनमा इन्टरनेट जस्तो अत्यावश्यकीय सेवा नरोक्न सरकारको आग्रह।
तापक्रम बढ्दै जाँदा मानिसको स्वास्थ्यसँगै कृषि, पर्यटन, अर्थतन्त्र लगायतमा पनि प्रभाव। क्षति घटाउनको लागि जलवायु अनुकूलनको पूर्व तयारीमा ध्यान दिन विज्ञको सुझाव।
त्यो किसानको क्षमता होस्, त्यो संरचनाको क्षमता होस्, अनि टेक्निकल क्षमता, फाइनेन्सिङ क्षमता र नयाँ टेक्नोलोजी ल्याउने, हामीसँग भएको राम्रो इन्डिजिनियस टेक्नोलोजीलाई चाहिँ त्यसलाई प्रवर्धन गरेर झन् राम्रो बनाउने।
स्टार्टअप उद्यम कर्जाका लागि 1658 परियोजना दर्ता, पहिलो चरणमा 394 परियोजना छनौट।
चन्द्रमामा पहिलेभन्दा 5 देखि 8 गुणा बढी पानी रहेको पाइयो। मानिसलाई लामो समयसम्म चन्द्रमामा रहन मद्दत गर्ने विश्वास।
र आइपिएल क्रिकेटमा हैदराबादले शीर्ष स्थानको राजस्थानलाई 1 रनले हरायो। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी विजयी।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
CA अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। झन्डै 7 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सञ्चालनमा आएको छ। हिजो दिउँसो 4 बजेदेखि अवरुद्ध सेवा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रयासपछि राति 10 बजेपछि सञ्चालनमा आएको हो। यसअघि मन्त्रालयले इन्टरनेट जस्तो अत्यावश्यकै सेवा अवरुद्ध नगर्न इन्टरनेट सेवा प्रदायकहरूलाई आग्रह गरेको थियो। मन्त्रालयले हिजो विज्ञप्ति निकालेर नेपालमा इन्टरनेट सेवा प्रदान गर्दै आएका केही सेवा प्रदायकले ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा सेवा अवरुद्ध भएको भनी प्रकाशित खबरप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका सहायक प्रवक्ता विशाल सापकोटाका अनुसार नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका 122वटा इन्टरनेट सेवा प्रदायक र 23वटा नेटवर्क सेवा प्रदायक मध्ये केही इन्टरनेट सेवा प्रदायक बाहेक अरू दूरसञ्चार सेवा प्रदायकले नियमअनुसार तिर्नु बुझाउनु पर्ने शुल्क बुझाएको र शुल्क बुझाउने सेवा प्रदायकको विदेशी मुद्रा सटही सिफारिस नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने कानुनी व्यवस्था बमोजिम नियमित रूपमा सिफारिस भइरहेको छ। आम उपभोक्ताबाट अग्रिम रूपमा सङ्कलन गरेको महसुलबाट कानुन बमोजिम राज्यलाई तिर्नु बुझाउनु पर्ने ग्रामीण दूरसञ्चार विकास शुल्क तथा रोयल्टी रकम समयमा नबुझाई इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध हुने गरी कोही कसैले कुनै कार्य नगर्न नगराउन पनि मन्त्रालयले सबैसँग आग्रह गरेको छ।
तराईका धेरैजसो क्षेत्रमा 2 हप्तादेखि तातो हावाको लहर चलेको छ। घाम चर्को लागेको छ। उच्च गर्मीले जनजीवन प्रभावित छ। डढेलो र आगलागीका घटना बढेका छन्। तातो हावाको असर जुनसुकै उमेर समूहलाई पर्ने र अझ बालबालिका तथा वृद्ध वृद्धालाई मुख्य असर पार्ने डाक्टरहरू बताउँछन्। तत्कालै पानी पर्ने सम्भावना नभएकाले मानिसको स्वास्थ्यमा अहिले नै पर्ने जोखिम त छँदैछ, अरू क्षेत्रहरू कृषि, पर्यटन, अर्थतन्त्र लगायतमा दीर्घकालीन प्रभाव पार्ने देखिन्छ। भोलिका दिनमा मुख्य गरी कृषि क्षेत्रमा हुन सक्ने थप क्षति घटाउन आजैदेखि जलवायु अनुकूलनको पूर्व तयारीमा ध्यान दिन विज्ञको सुझाव छ। थप जानकारी सहित साथी मदन पौड्याल।
6 वर्ष अघि गहुँबालीमा दाना लाग्ने बेला पर्याप्त पानी परेन। त्यसबेला तराईका धेरैजसो ठाउँमा तातो हावा अर्थात् लु नै चलेको थियो। तातो हावाकै कारण पसाउँदै गरेको गहुँ पुष्ट हुन नपाउँदा दाना लागेन अनि उत्पादनमा नै कमी आयो। कृषिमा जलवायु परिवर्तनको असरबारे अध्ययन गरेका विज्ञ ठाकुर प्रसाद देवकोटा।
आजभन्दा 5-7 वर्ष पहिला तराईमा परेको लुले चाहिँ गाउँको स्टेज हुन्छ, टुप्पामा चाहिँ त्यो सेतो देखिन्छ नि, तपाईँले देख्नुभयो होला, त्यो पुरै फुल जस्तो देखिन्छ सेतो। त्यो बेला चाहिँ लु चल्थ्यो, त्यो परागसेचन हुन्छ, त्यो पराग छ, लुले त्यो मऱ्यो, यत्र यत्र बाला छ, गेडा छैन। भन्न खोजेको कुरो त्यो कारणले गर्दाखेरि गहुँ खतम भयो।
किसानले विगतमा भोग्नु परेको अर्को समस्या थियो सलह किरा। 4 वर्ष अघि अफ्रिकी देशबाट निस्किएर भारत हुँदै नेपाल भित्रिएको बाली नोक्सान गर्ने किरा सलह 50 भन्दा धेरै जिल्लामा फैलिएको थियो। विशेष गरी गर्मी मौसममा वंश विस्तार गर्ने सलहको झुण्डले त्यसबेला अन्नबाली सखापै पारेको थियो।
तापमान वृद्धिकै कारणले गर्दाखेरि रोग र किराको उपस्थिति हुन जान्छ र त्यसले चाहिँ भएका बालीहरूमा पनि रोग किराहरूको हिजो नभएका रोग र किराहरू आउने, जस्तै 2 वर्ष पहिला सलह प्युठानसम्म पुग्यो, उसलाई त्यो तापक्रम उसलाई त्यो फिजिबल भयो, त्यो राम्रो भयो, सुइटेबल भयो, त्यस कारण उहाँसम्म पुग्यो। भोलि यही सलह हिमालसम्म पुग्न सक्छ होइन, त्यो तापमानको कारणले उसलाई त्यो सुइटेबल तापक्रम जहाँ हुन्छ रोग र किराहरू त्यो ठाउँमा जान्छन्, त्यो ठाउँमा जाने बित्तिकै त्यहाँ भएको प्लान्टलाई सिद्ध्याइन्छ। त्यो कृषिमा सबभन्दा ठुलो असर त्यहाँनिर भयो।
गहुँ लगायतका अन्नबालीमा दाना नलाग्नु, सलह जस्ता किरा तथा अन्य रोगहरू फैलिनुको मुख्य कारण बढ्दै गएको तापक्रम रहेको विज्ञको भनाइ छ। तापक्रम बढ्दा अरू असरहरू पनि छन्। उदाहरणका लागि 2078 साल असार पहिलो हप्ता वर्षभरिमा पर्ने पानी 5 दिनमै परेको थियो। मनसुनको सुरुवातमै भएको अत्याधिक वर्षा र त्यसका कारण आएको बाढीले ठूलो क्षति पुर्याएको थियो। सुक्खा बढ्नु, धेरै पानी परेर बाढी आउनु जस्ता मौसमका चरम अवस्थाहरू तापक्रम वृद्धिसँग नै सम्बन्धित छन् अनि यसबाट हुने क्षतिको मारमा किसान पर्ने गरेका छन्। अहिलेको अवस्था पनि त्यही नै हो। फेरि जलवायुका विज्ञ ठाकुर प्रसाद देवकोटा।
अहिलेको कृषि उत्पादन हामीले अहिले गरेको खेतीले अर्को वर्ष खाने हो किसानले भन्दै अहिलेको यो खेतीमा हुने लस हुन्छ, खेती गर्नै पाएन खडेरी कारणले, तातो हावा चल्दाखेरि उसले अहिले भएका फसलहरू चाहिँ उम्रिनै पाएन, गोड्नै पाएन, त्यसले त अब उत्पादनमै कम हुने भयो नि त। अनि पशु चौपायालाई चाहिँ घाँसको कमी हुने होइन, तापक्रम गर्दाखेरि उसको चाहिँ त्यो अरू मेटाबोलिक एक्टिभिटीहरूमा चाहिँ समस्या हुने, रोग किराहरू बढ्ने गर्दाखेरि उसको त फसल, उसको उत्पादन त घट्ने भयो नि त।
यस वर्ष पनि प्रिमनसुनमा पानी पर्ने मात्रामा कमी आएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया प्रिमनसुनमा सरदर 12% सम्म पानी पर्ने गरेकोमा प्रिमनसुन भित्रिएको 2 महिना भइसक्दा पनि छिटफुट बाहेक पानी पर्न सकेको छैन, जसले सुक्खा बढेको छ। यसै कारण वन डढेलो, आगलागीका घटना बढेका छन् भने किसानले नियमित खेतीचक्र अनुसार बाली लगाउन र उत्पादन लिन पाएका छैनन्। यो जलवायुजन्य विपदको अवस्था भएकोले आजैदेखि पूर्व तयारीमा जुट्नुपर्ने बताउनुहुन्छ विज्ञ ठाकुर प्रसाद देवकोटा।
अब सिस्टमले त्यो क्षमतालाई बढाउनुपर्छ, त्यो किसानको क्षमता होस्, त्यो संरचनाको क्षमता होस्, अनि टेक्निकल क्षमता, फाइनेन्सिङ क्षमता र नयाँ टेक्नोलोजी ल्याउने, हामीसँग भएको राम्रो इन्डिजिनियस टेक्नोलोजीलाई चाहिँ त्यसलाई प्रवर्धन गरेर झन् राम्रो बनाउने, परिष्कृत गर्ने यो क्षमता बढाइयो भने हामीले त्यसलाई त्यो जित्न सक्छौँ। यही कन्टेक्स्टमा जाने हो भने तापक्रम वृद्धि हुँदै जाने, नयाँ नयाँ रोग किराहरू देखिँदै जाने, किसानहरूको सबै त्यो फसलहरू सिद्धिँदै जाने रोग किराहरूले, अनि मूलहरू सुक्दै जाने, सुक्दै जाँदाखेरि त पानीको एभाइलेबिलिटी कम भएपछि यसै खेती नहुने कारणले त हामी झन् बढी जोखिममा छौँ नि त। त्यो खालको जोखिमलाई जित्नको लागि पहिलो हामी क्यापेबल हुनुपर्छ। हामी क्यापेबल हुने कसरी भने हामीले संरचनागत क्षमतालाई पनि वृद्धि गर्नुपर्छ। त्यो भनेको गभर्मेन्ट सिस्टम भयो। त्यो सिस्टम भनेको कहाँनिर भन्दाखेरि central government, provincial government, local गभर्मेन्टसम्म climate change र चाहिँ जुन यो लस एन्ड ड्यामेजको इस्यु छ, क्षति छ, त्यो क्षतिलाई कम गर्नको लागि छुट्टै त्यस्ता निकायहरू भनेर त्यसको क्षमता वृद्धि गर्नुपर्छ क्या।
जलवायुका विज्ञ ठाकुर प्रसाद देवकोटासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कृषि विशेष बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
जलवायु परिवर्तनको वर्तमान अवस्था, काममा सुरक्षा र स्वास्थ्यको सुनिश्चितता भन्ने मूल नाराका साथ यही वैशाख 16 गतेदेखि 22 गतेसम्म मनाउन लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सप्ताह 2081 भव्य रूपमा सफल पारौं।
व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र, भैँसेपाटी, ललितपुर।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिजो झन्डै 7 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सञ्चालनमा तापक्रम बढ्दै जाँदा मानिसको स्वास्थ्यसँगै कृषि, पर्यटन, अर्थतन्त्र लगायतमा पनि प्रभाव, क्षति घटाउनको लागि जलवायु अनुकूलनको पूर्व तयारीमा ध्यान दिन विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। संघीय संसदको बजेट अधिवेशन आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। यसअघि हिउँदे अधिवेशन यही वैशाख 2 गते अन्त्य भएको थियो। प्रतिपक्षी नेपाली कांग्रेसले सहकारीको रकम अपचलनको विषयमा संघीय संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप कांग्रेसले लगाउँदै आएको छ। यस सम्बन्धमा संसदीय छानबिन समिति गठन नभए संसद चल्न नदिने अडान लिएर कांग्रेसले अवरोध गर्न थालेपछि सरकारले अधिवेशन नै अन्त्य गरिदिएको थियो। तर यसबीचमा संसदको गतिरोध अन्त्यका लागि सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फबाट कुनै पहल भएको छैन।
औद्योगिक विकास व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि मागेको प्रस्तावमा 1658 परियोजनाले प्रस्ताव दर्ता गराएका थिए, तर त्यसमा प्रतिष्ठानले पहिलो चरणमा 394 परियोजना छानेको छ। ड्रागन डेरी दोस्रो चरणको मूल्याङ्कनका लागि छनौट भइसकेको छ। केही दिनअघि डेरी व्यावसायिक प्रस्तुतिकरण पनि दिइसकेको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई परियोजना, व्यवसाय विस्तार र दिगो रूपमा सञ्चालन गर्नका लागि स्टार्टअप कर्जा दिने भनिएको हो। सरकारले पटक पटक नवीन व्यवसाय गरिरहेका र गर्न चाहनेलाई कर्जा, बिउ, पुँजी उपलब्ध गराउने भनेर दशक यता आश्वासन दिँदै आएको छ, तर अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी नै रहेकाले यस वर्ष स्टार्टअप उद्यमीले कर्जा पाउने नपाउने हेर्न बाँकी नै छ। कार्यविधि बनाउने, सहुलियतपूर्ण कर्जाका लागि आवेदन लिने र कर्जा नदिने गरेको यो पहिलो पटक भने होइन। यसअघि स्टार्टअप अर्थात् नवप्रवर्धक व्यवसायलाई बिउ पुँजी अनुदान उपलब्ध गराउने सरकारको घोषणापछि राष्ट्रिय योजना आयोगले 2076 सालमा पनि प्रस्ताव माग गरेको थियो, तर कार्यान्वयन हुन सकेन। चालु आर्थिक वर्ष स्टार्टअप कर्जाका लागि 25 करोड रुपियाँ विनियोजन भएको मन्त्रालयले जनाएको छ। स्टार्टअप उद्यममा कर्जा प्रवाह गर्ने प्रयोजनका लागि निवेदन दिने अन्तिम मितिसम्म 7 वर्ष ननागेको र कार्यविधिमा उल्लेखित मापदण्ड पूरा गरेका उद्यमी कर्जाका लागि योग्य हुनेछन्। स्टार्ट हुन खोजिरहेको स्टार्टअप शीर्षकको खबर कान्तिपुरले छापेको छ।
पर्यटक आगमन पुरानै लयमा फिर्ता भएको छ। कोभिड महामारीका कारण सन् 2020 देखि ओह्रालो लागेको पर्यटन बजार क्रमशः पुरानै लयमा फिर्ता भएको हो। सन् 2024 को सुरुवातबाट नै पर्यटक आगमनमा सुधार देखिएसँगै नेपालको पर्यटन बजार सुधार भएर नयाँ रेकर्ड बनाउने लयमा रहेको बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। यो वर्षको जनवरीदेखि अप्रेलसम्म 4,16,069 पर्यटकले नेपाल भ्रमण गरेको बोर्डको तथ्याङ्क छ। यो संख्या हवाई मार्ग हुँदै आएका पर्यटकको मात्र हो। नेपाल आउने पर्यटक मध्ये भारतीय पहिलो स्थानमा छन्। अप्रेल 2024मा भारतबाट 30,158 पर्यटक आएका छन्। दोस्रो स्थानमा अमेरिकाबाट 9,947 आएका छन् भने तेस्रोमा चीनबाट 9,750 जना आएका छन्। बेलायतबाट 5,391, अस्ट्रेलियाबाट 4,110 र बंगलादेशबाट 4,003 पर्यटकले नेपाल भ्रमण गरेका छन्। निर्देशक लामिछानेका अनुसार कोभिड पछि पर्यटन आगमन क्रमशः बढ्दै आएको छ। समग्रमा युरोप, सार्क राष्ट्र, एसिया, आसियन र मध्यपूर्वबाट पनि पर्यटक आगमन वृद्धि हुँदै गएको निर्देशक लामिछानेको भनाइ छ। कारोबार दैनिकले खबर लेखेको छ।
त्रिभुवन विश्वविद्यालयको अतिक्रमित 1000 रोपनी भन्दा धेरै जग्गा मध्ये करिब 18 रोपनी प्राध्यापक र कर्मचारीले गैरकानुनी रूपमा भाडामा लगाउँदै आएका छन्। बल्खु दक्षिणकाली सडक खण्ड अन्तर्गत त्रिवी मूलगेट अगाडिको बहुमूल्य जग्गा नेपाल प्राध्यापक सङ्घ, त्रिवी प्राध्यापक सङ्घ र त्रिवी कर्मचारी सङ्घले अनधिकृत रूपमा भाडामा लगाएर मासिक लाखौं भाडा उठाउँदै आएका हुन्। त्रिवीले सङ्घका कार्यालय सञ्चालन गर्न दिएको जग्गामा भवन समेत निर्माण गरी सटर भाडामा लगाइएको छ भने पेट्रोल पम्प र सुमो गाडी पार्किङ स्थल समेत सञ्चालन गरिएको छ। सटरमा मोटरसाइकल वर्कसप, होटल, रेस्टुरेन्ट खोलेका छन्। त्रिवीको जग्गा व्यापारिक प्रयोजनका लागि भाडामा दिएर उठाएको रकम समेत प्राध्यापक र कर्मचारी सङ्घले मनोमानी रूपमा खर्च गर्दै आएका छन्। सङ्घका महासचिव नरेन्द्र शिवाकोटीले विगतका पदाधिकारीले सम्झौता गरेर जग्गा भवन भाडामा लगाएकाले बाध्यात्मक रूपमा त्यसलाई निरन्तरता दिएको जनाउनुभयो। विश्वविद्यालयको जग्गा जमिन सटर भाडामा लगाएर प्राध्यापकले व्यापार गर्न सुहाउँदो कुरा त होइन, तर अग्रजले गरेको कार्य राम्रै लागेर निरन्तरता दिएका हौँ, उहाँले भन्नुभएको छ। त्रिवीको 18 रोपनी जग्गा भाडामा लगाएर रकम असुल्दै प्राध्यापक र कर्मचारी शीर्षकको खबर कान्तिपुरले छापेको छ।
बिहेको लगन चलिरहँदा सुनको भावले नयाँ नयाँ कीर्तिमानी बनायो। यही क्रममा सुनको मूल्य वैशाख 8 र 9 मा प्रति तोला 1,39,300 रुपैयाँसम्म पुग्यो। सुनको भावले कीर्तिमानी कायम गरेपछि गहना बजार सुस्त बन्यो। अब बिहेको लगन असार 20 मा मात्रै छ, अर्थात् अबको 2 महिना बिहेको सिजन छैन। अफ सिजनमा गहनाको बिक्री त्यति हुँदैन। यही बेला सुनको भाव भने घट्ने क्रममा छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 2 हप्तामा सुनको भाव तोलामा 2800 रुपैयाँ घटेको छ। व्यवसायीका अनुसार मूल्य अस्थिर हुनुको प्रमुख कारण भू राजनीतिक द्वन्द्व, अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ बैंकले ब्याजदर घटाउने हल्ला, विश्वका केन्द्रीय बैंकले सुनको मौजदात बढाउनु लगायत हुन्। यही कारण अन्तर्राष्ट्रिय बजारमा भावमा उतार चढाव भइराखेको छ। यही बीच मुनाफा असुली गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताले सुन बिक्रीमा ल्याएर मूल्य घटेको हो। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सजाई घर यो नयाँ वर्षमा बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गाइने किराको संख्यामा कमी आउन थालेपछि त्यसको प्रत्यक्ष असर कृषि उत्पादनमा देखिन थालेको छ। गाइने किराको मुख्य आहारा कृषि कर्मलाई असर पर्ने पतेरो गवारो हुन्। गाइने किराको संख्या घट्दा पतेरो, गवारो र लाइको उल्लेख्य वृद्धि भई मुख्य बाली धान, मकै र गहुँको उत्पादनमा कमी आउन थालेको छ। सघन धान खेतीमा लामो समयदेखि अनुसन्धानरत कृषि प्रचार अधिकृत कृष्ण धितालले गाइने किराको संख्या घट्दा त्यसको मुख्य आहार बालीलाई हानिकारक मानिएका किराको संख्या बढिरहेको बताउनुभयो। पतेरोले धान उत्पादनमा 10% सम्म ह्रास ल्याउने धितालले दावी गर्नुभयो। नेपालमा अहिले 56 लाख मेट्रिक टन धान उत्पादन हुने र गाइने किरा जस्ता मित्रजीवको संख्यामा कमी आउँदा त्यसले 10% सम्म धान उत्पादन घटाएको उहाँले बताउनु भएको छ। गाइने किरा हराउँदा कृषिमा समस्या शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। चन्द्रमामा सोचेभन्दा धेरै पानी रहेको पाइएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोले गरेको अध्ययन अनुसार चन्द्रमामा 5 देखि 8 गुणा बढी पानी रहेको पाइएको हो। अध्ययनले चन्द्रमाको सतह मुनि धेरै बरफ रहेको र यसलाई आवश्यकता अनुसार निकाल्न सकिने देखाएको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ। अनुसन्धान संस्था इसरोको space application centre, IIT Kanpur, university southern California, jet propulsion laboratory र आईआईटी आईएसएम धनबादका वैज्ञानिकहरूले संयुक्त रूपमा यो अध्ययन गरेका खबरमा उल्लेख छ। अध्ययनले चन्द्रमाको दुवै ध्रुवमा हिउँको मात्रा पहिलेको अनुमानभन्दा बढिरहेको पत्ता लगाएको छ। इसरोका अनुसार चन्द्रमाको उत्तरी ध्रुवमा दक्षिणी ध्रुवको तुलनामा दोब्बर बरफ छ। सतहबाट बरफ बाहिर निकाल्न सकेमा चन्द्रमामा पुग्ने मानिसहरू लामो समयसम्म त्यहाँ रहन सक्ने भन्दै इसरोले यसबाट विश्वका धेरै अन्तरिक्ष एजेन्सीहरू लाभान्वित हुने बताएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले शीर्ष स्थानको राजस्थान रोयल्सलाई हराएको छ। गैराती भएको खेलमा हैदराबादले राजस्थानलाई 1 रनले हराएको हो। हैदराबादले दिएको 202 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 200 रन मात्र बनाउन सक्यो।
त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाएर 201 रन बनाएको थियो। जितपछि हैदराबाद 10 खेलमा 12 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ। राजस्थान 10 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा यथावत छ। आइपीएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। मुम्बईको वाङखेडीमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले टोटनहामलाई हराएको छ। गैराती भएको खेलमा चेल्सीले टोटनहामलाई 2-0ले हराएको हो। चेल्सीका लागि खेलको 24औं मिनेटमा ट्रेभो चालोबाले र 72औं मिनेटमा निकोलस ज्याक्सनले गोल गरे। प्रिमियर लिगमा चेल्सी 34 खेलमा 51 अङ्कका साथ 8औं स्थानमा छ भने समान खेलमा 60 अङ्क रहेको टोटनह्याम 5औं स्थानमा छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। सर्लाहीको विष्णु गाउँपालिका 1 12 धोरणमा गाउँमा स्थानीय शत्रुघ्न राउतको घरबाट खाना पकाउने ग्यास लिक भएर फैलिएको आगोले 72 घर जलेका छन्। खाना पकाइरहेका बेला ग्यास लिक भएर कच्ची घरमा सल्किएको आगो एकपछि अर्को घर हुँदै सिङ्गो गाउँमै फैलिएको हो। वडाध्यक्ष बिकाउ ठाकुरका अनुसार ग्यास लिक भएपछि राउतको भान्साको सिलिन्डर समेत पड्किएको थियो। त्यहाँबाट उछिटिएको आगोको लप्कोले अरू घरमा पनि सल्किएको थियो। अरू घरहरूमा पनि लगातार ग्यास सिलिन्डर विस्फोट हुन थालेपछि गाउँका धेरै घर आगलागीमा परेका थिए। आगलागीबाट 72वटा घर जलेको प्रारम्भिक विवरण सङ्कलन भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। गाउँमा रहेका फुसका, खपडाका र पक्की घर पनि जलेका छन्।
डढेलोको धुवाँ धुलो आदि मिसिएको तुवालोका कारण गएको शुक्रबार यता प्रभावित पोखरामा हिजो बिहानैदेखि सुधार भएपछि उडान सुरु भएका छन्। हिजो बिहानैदेखि पोखरामा रहेका दुवै विमानस्थल सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी महाप्रबन्धक नवीना कर्मचारीले बताउनुभयो।
सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश श्रीमण कुमार गौतमलाई नियुक्त गरेको छ। समितिका अध्यक्ष काशीराज दाहालको कार्यकाल सकिएसँगै सरकारले गौतमलाई नियुक्त गरेको हो। दाहालको कार्यकाल चैत 22मा सकिएको थियो। उहाँसँगै समितिका सदस्य केशवराज आचार्य र डीबी बस्नेतको पनि कार्यकाल सकिएको थियो, तर त्यो पदमा भने अहिलेसम्म कसैलाई नियुक्त गरिएको छैन।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्धको रिट खारेज गरेसँगै विश्वासको मत लिँदा प्रदेशसभाको कुल सदस्य संख्याभित्र सभामुखलाई समावेश गर्ने कि नगर्ने भन्ने बारे अन्यल थपेको छ।
सरकारले कृषि उत्पादकत्व वृद्धि गर्ने लक्ष्य राखे पनि जाजरकोटमा जमिन बाँझो राख्ने प्रवृत्ति भने बढ्दै गएको छ। कृषि विकास कार्यालय जाजरकोटका अनुसार जिल्लामा 25,384 हेक्टर खेतीयोग्य जमिन छ। 2,22,281 हेक्टर क्षेत्रफल मध्ये 11.42% जमिन मात्रै खेतीयोग्य छ। खेतीयोग्य जमिनमा पनि 16,698 हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। यस्तै कालीकोटको धेरै भागमा गहुँबाली खडेरीले सुकिरहेका बेला राजकोट नगरपालिका 9 को थोल्म जिउलो फाँट भने हरियो देखिन्छ। लामो समयको खडेरीले पनि थोल्म जिउलोलाई असर गरेको छैन। जिउलोका लागि दुईवटा सिँचाइ कुलो भएकाले किसानले पालै पालो सिँचाइ गर्दा गहुँबाली सुक्नबाट जोगिएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीकी प्रतिनिधि सभा सांसद गीता बस्नेत जोडिएको सहकारी बचत हिनामिना प्रकरणमा स्वतन्त्र छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। पार्टीको गएको मंगलबारदेखि सुरु भएर हिजो सकिएको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सांसद बस्नेतमाथि सरकारको जिम्मेवार निकायबाट निष्पक्ष छानबिन हुनुपर्ने माग गरेको हो।
बजारको अभावले गर्दा तनहुँमा घरेलु तथा साना उद्योगी व्यवसायी पलायन हुन थालेका छन्। चल्न नसक्ने अवस्था भएपछि बाध्य भएर बन्द गर्नु परेको व्यवसायीले बताएका छन्।
वर्षैपिच्छे विश्व प्रेस स्वतन्त्रता दिवस धुमधामले मनाइए पनि नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको चुनौती बढ्दो छ। नेपालको संविधानले हरेक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई लोकतान्त्रिक शासन भएका देशहरूमा एक महत्वपूर्ण पक्षका रूपमा हेरिन्छ। नेपालमा भने प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र संस्थागत भइसक्दा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निर्वाध उपयोगमा अंकुश लाग्ने गरेका दृष्टान्तहरू छन्। राजनीतिक व्यवस्था परिवर्तनमा पत्रकारहरू समेतले योगदान गरे पनि व्यवस्था बदलिँदा प्रेस स्वतन्त्रताको अवस्था भने बदलिएको छैन।
कायाकैरनमा अब पालो उखानको।
बिस्कुन रुग्नेले उग्नु हुँदैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
हिजो झण्डै 7 घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सञ्चालनमा इन्टरनेट जस्तो अत्यावश्यकीय सेवा नरोक्न सरकारको आग्रह।
तापक्रम बढ्दै जाँदा मानिसको स्वास्थ्यसँगै कृषि, पर्यटन, अर्थतन्त्र लगायतमा पनि प्रभाव। क्षति घटाउनको लागि जलवायु अनुकूलनको पूर्व तयारीमा ध्यान दिन विज्ञको सुझाव।
स्टार्टअप उद्यम कर्जाका लागि 1658 परियोजना दर्ता, पहिलो चरणमा 394 परियोजना छनौट।
चन्द्रमामा पहिले भन्दा 5 देखि 8 गुणा बढी पानी रहेको पाइयो। मानिसलाई लामो समयसम्म चन्द्रमामा रहन मद्दत गर्ने विश्वास।
र आइपिएल क्रिकेटमा हैदराबादले शीर्ष स्थानको राजस्थानलाई 1 रनले हरायो। प्रिमियर लिगमा चेल्सी विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। केही नेताहरू कुनै न कुनै काण्डमा मुछिने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा दुईजना महिला छन् अनि एकजना महिला अर्कीलाई भन्दैछिन्, तिम्रो बुढा पनि राजनीतिमा लागे भने होइन, खै त अहिलेसम्म नि कुनै कान्ना परेको देख्दिन त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।
योगदानमा।